हेलो साथीहरू, स्वागत छ तपाईँलाई गफ गर्दा नयाँ भिडियोमा। आज हामी रिभ्यू दिनेवाला छौँ फिल्म चाहिँ
फिल्म ककटेल 2।
ककटेल 2। अब तपाईँहरूलाई ककटेल 1 के कस्तो लाग्यो थाहा भएन, तर 2 हामी हेर्न गयौँ आज दिउँसो।
जसमा अब को को छ भन्दाखेरि शाहिद कपुर, रश्मिका अनि कृति सेनन।
अनि त्यसपछि कृति सेनन होइन, अब हामीलाई के कस्तो लाग्यो त भन्ने कुरामा है, अब तपाईँले हेर्न लायकको छ कि छैन?
मेन स्टार कास्टमा यिनीहरू नै हो।
तपाईँ पहिला सुरुमा एज तपाईँले त्यसको लागि चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। तपाईँको एज कति छ
त्यसको लागि चाहिँ अब अडल्ट मुभी हो, 18+ हुनैपर्छ।
हुनपर्छ। त्यसपछि धेरै एज पनि गएको भयो भने सायद अलिक मजा आउला नआउला त तपाईँको चोइसको कुरा हुन्छ। तर अब हामीले जस्तो हाम्रो उमेर अथवा हामीभन्दा सानो उमेरकोलाई चाहिँ हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्न पनि सक्ला कि
18+ भन्नाले नि अब यस्तो नि अडल्ट सिनहरू यताउता भल्गर सिनहरू सिन चाहिँ केही पनि छैन त्यस्तो, तर त्यही हो वर्ड्सले मात्र हो अलिकति इम्बेरेस फिल गराउँछ त्यति हो, नत्र त खासै त्यस्तो केही पनि होइन।
त्यस्तो छैन,
अब नर्मल ड्रेसअप भने त आजकल जुन फिल्ममा पनि भइहाल्छ नि, ड्रेसअपले हेरेर चाहिँ अडल्ट भन्न मिल्दैन।
त्यो नर्मल। हामीलाई त अब के फिल इटालीमा घुमे जस्तो होइन, इटाली भन्छ कि इटली भन्छ, पुरै दामी छ, फेरि मजा आउँछ त्यो सिनहरू हेर्दाखेरि, त्यो भाइब्स चाहिँ साँच्चै भयो, त्यो चाहिँ मजेदारै छ त्यो कुरो होइन।
हो, सिन खासै सबै इटालीमै छ, त्यो बवाल सिन छ, आफै घुम्न जाउँ जस्तो फिल हुने सिनहरू
अनि त्यसपछि बाँकी डाइलेगहरू कुरामा बेला बेला मुख पनि छाड्छ नछाड्ने त होइन, त्यही पनि त्यो अब हामी
होइन, त्यही हो। तर त्यो सुन्दाखेरि पनि अलिकति कमेडी भाइब्स चाहिँ आउँछ, त्यसले गर्दा त्यो अलिकति फिल चाहिँ हुँदैन। जिम्मा कमेडीहरू फिल
अब सायद अब त्यो पनि हुँदो रहेछ। अब यदि हामी इन्डियामा बसेर हेरेको भए मेबी त्यो पुरै ल्याङ्ग्वेजले त प्रब्लम ल्याउँथ्यो कि।
ल्याउँथ्यो।
अब हामी नेपालमा बसेर त्यो इन्डियन ल्याङ्ग्वेजको त्यो अलिअलि गालीहरू हामीलाई नर्मल लाग्छ क्या, त्यही भएर त्यो खासै त्यस्तो फिल धेरै हुँदैन गाली नै जस्तो।
फिल छैन,
तर कुनै पनि अब यसमा चाहिँ डबल वर्ड डबल मिनिङहरू चाहिँ धेरै छ, आफ्नो चाहिँ छ
डबल धेरै छ, त्यसैले गर्दा अडल्ट सर्टिफिकेट पाएको।
भन्ने त्यही नै हो खास। एज अलिकति ठ्याक्कै मिलेको छैन भने नहेर्नु भन्ने हिसाब।
कहानी वाइज हेर्ने हो भने त अब त्यही हो, अब शाहिद कपुर र रश्मिका मन्दाना चाहिँ अब लभरहरू हुन् कलेजदेखिको, त्यसपछि बिचमा अब ट्राइङ्गलको लागि कृति सेनन आउँछ, त्यसपछि त जसलाई पनि अब स्टोरीमा थाहा नै हुन्छ, लभ स्टोरीमा ट्राइङ्गल घुस्ने बित्तिकै के के हुन्छ भनेर नर्मली नै हो।
यस मलाई के त थ्रिसम सुरु गर्ने हो त टाइपको एउटा भनौँ न एक हिसाबले यस्तो कन्सेप्टमा चाहिँ लिएर यिनीहरूले चाहिँ बनाएको छ होइन। र इन्ट्रेस्टिङ पनि आउँछ, ठिकै छ जस्तो पनि लाग्छ होइन। मलाई त्यस्तो उ त्यो पनि लागेको छैन, ठिक ठिकै लागेको छ मलाई स्टोरी।
स्टोरी हेर्दाखेरि तपाईँहरूले प्रेडिक्ट पनि गर्न सकिन्छ कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा चाहिँ अलिकति कन्फ्युजनै बनाइदिन्छ।
पहिला सुरुमा त लगभग आधीसम्म त रमाइलो फिल हुन्छ क्या, रमाइलो सबै घुमघाम त्यो के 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 आइरहन्छ।
सबै सिनहरू गीतहरू पनि यताउता म्युजिक
जब अनि हाफ पछि चाहिँ त्यहाँबाट चाहिँ अलिकति स्याडतिर नि पुग्यो हो कि अलिकति इमोसनल बढीमा
अब नर्मली जुन पनि फिल्ममा हेर्दाखेरि इन्टरभलसम्म चाहिँ रमाइलो इन्टरटेनै गराउँछ, इन्टरभल पछि ठ्याक्कै स्टोरी नै अलिक चेन्ज हुन्छ।
मेन कुरो भनेको साला भनौँ न यसो यो तिनजना क्यारेक्टरमा होइन, कसलाई राम्रो मान्ने कसलाई नराम्रो मान्ने, यो चाहिँ साला छुट्याउनलाई चाहिँ लास्ट टाइममा छुट्याउन मात्र मिल्छ।
मिल्छ त्यही हो,
तर यो यही हो क्या, यो कन्फ्युजन क्रिएट गर्न खोज्ने त हो।
तर बोर चाहिँ फिल हुन दिँदैन तपाईँहरूलाई, बोर चाहिँ अलिकति फिटिकै हुन दिँदैन। 2.5 घन्टाको मुभी हो, त्यो 2.5 घन्टा जस्तो अलिक फिल पनि हुँदैन, सर्ट जस्तै लाग्छ, सबै स्टोरीहरू फास्ट फास्टमै गइरहेको हुन्छ।
हुँदैन। तपाईँहरूले अब जाने कोसँग भन्ने कुरा है, तपाईँहरूसँग यदि फ्रेङ्कली गर्लफ्रेन्डसँग
तर अब हामी हेर्दा जाँदाखेरि त नर्मली जस्तो कपालै हुन्थ्यो बढी जस्तो।
त्यो कपालमा अन्डरस्ट्यान्डिङ छ भने चाहिँ यो ठिकै लाग्छ, अन्डरस्ट्यान्डिङ छैन भने सायद अलिअलि यस्तो मेरो पनि साला रिलेसनमा भयो भने भन्ने खालको रिस पनि उठ्ला होइन, नभए चाहिँ ठिकै जस्तो लाग्छ मलाई चाहिँ। किनभने फिल्ममा त फिल्मको हिसाबले हेर्नुपर्छ नि त, आफ्नै रियल लाइफसँग जोडेर हेर्नु थाल्यो भने त बर्बादै हुन्छ सिधै कुरा है।
पुरानोको स्टोरी हेर्ने हो भने पनि त्यस्तै त्यस्तै थियो ककटेल 1 को, यसको पनि लगभग त्यस्तै त्यस्तै छ।
त्यो पनि त्यस्तै त्यस्तै। यसमा एक्टिङ चाहिँ तिनजनाको राम्रो छ, अलिकति रश्मिको थोरै एक्टिङ ताना नसकेको हो कि जस्तो, एक्टिङ त खतरा गरिहाल्छ नि त्यसले, हामीले नदेखायो र सबले देखेकै हो होइन। अलिकति त्यसको अझै कृतिमा गयो, कृति चाहिँ बरु सही देखिएको छ, मैले किन देखिया हो त्यो हामी त अब के बढी फोकस देखिन्छ, सबै कुरा त्यतातिर फोकस गएको छ, रमाइलो छ सायद त अब
बढी फोकस कृतिलाई गऱ्यो, ग्ल्यामरले गर्दा पनि हो कि। सायद त एज युजुअल ह्यान्डसमै छ, उसको अब डान्स स्टेपहरू हेर्नुपर्छ म्युजिकहरूमा, बवालै छ।
दामी। अब ओभरअल हेर्ने हो भने तँलाई कस्तो कति स्टार दिन मन लागेको थियो फिल्ममा?
मलाई त 3.5 सम्म ठिक छ।
म पनि 3.5 नै दिन्छु होइन, कि अब 4सम्म दिनु मिल्दैन, तर 3.5 चाहिँ म किन दिन्छु भन्दाखेरि वान टाइम म नेक्स्ट टाइम चाहिँ त्यो रिपिट गरेर हेर्न पनि रहर छैन सबै कुरा, तर एकचोटि गएँ हेरेँ, हेर्दाखेरि ठिकै लाग्यो, त्यो होइन कि पैसै वेस्टै भयो भन्ने चाहिँ फिल भएन, त्यो हिसाबले 3.5 दिएँ होइन।
वान टाइम भनौँ न, रहर छैन, ठिकै फिल भएन।
र त्यसपछि यहाँ के छ भन्दा तपाईँ कोसँग गएर हेर्ने त्यो कुरा म्याटर पनि गर्छ है। तपाईँलाई साथीसँग मिल्ने खालको साथी अथवा कोसँग मिलेर गयो भने अझ रमाइलो आउने कि नआउने त्यो कुरामा भर पनि पर्छ। अब परिवार लिएर गयो भने खासै रमाइलो हुँदैन फिल्ममा होइन, बाँकी तपाईँ साथीसँग जानु सबसे बेस्ट, मजै आउँछ। तपाईँसँग केही छैन होइन, जस्ट फुर्सद छ भने हेर्दा चाहिँ मिल्यो है, केही फरक पर्दैन।
मिल्यो।
हेर्दा।
अब एकचोटि टाइम दिनु, वाच गर्नु, हेर्नु।
त्यसपछि कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नु, कस्तो लाग्यो, के लाग्यो। हाम्रो लागि चाहिँ अब यही हो।
जस्ट तपाईँले के गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, त्यसपछि लाइक गर्नुहोस् र मेन कुरा सब्सक्राइब गरेर मात्र जानु होला होइन। नेक्स्ट इन्ट्रेस्टिङ भिडियो पछि फेरि भेट्नेछौँ।
Bye.
Bye bye.